देशमा लोकतन्त्र, गणतन्त्र, जनयुद्ध भनेर देश अगाडि बढ्ने स्थिति थियो, जनताको आशहरू थिए। पछि आएर देशमा नाकाबन्दी आयो, देशमा महाभूकम्प आयो, देश क्षति भयो। त्यसमा देशले धेरै आफ्ना चिजहरू गुमाउनु पर्यो। आज आएर नेकपा एमालेका नेता केपी शर्मा ओली अगाडि आएर नयाँ नयाँ योजना, नयाँ नयाँ प्रस्तावहरू ल्याउनु भएको छ। उहाँका प्रस्तावहरू सही छन्, राम्रा छन्, आशलाग्दा छन्, जनताहरू आशिला भएका छन्, सबै उठ्ने क्रममा छन्। अब यी कार्यान्वयन होला नहोलान् आफ्नो ठाउँमा छ। तर म के भन्न चाहन्छु भने एउटा केपी ओलीले मात्रै यो अभियान सुरु गरेर हुनेवाला छैन। सबै जनता, नेता, चाहे माओवादी होस्, चाहे काङ्ग्रेस होस्, चाहे जुनै पार्टीको होस्, मधेसी दल होस्, सबैजना आफ्नो देशको लागि एउटा नेपाल आमाको छोरो हुँ भन्ने हिसाबले अगाडि आएर ती योजनाहरूलाई कार्यान्वयन गर्न अग्रसर हुनु पर्यो। र देशका युवाहरू मेन भनेको देशको युवाहरू हुन्। युवाहरूले देश कसरी अगाडि बढाउने भन्ने कुराहरूमा पनि चर्चा परिचर्चा, आफ्ना कुराहरू सेयर गर्नु पर्यो, ज्ञानहरू अगाडि ल्याउनु पर्यो। यसै क्रममा हामीले पनि एउटा आफ्नो सङ्गठन बनाएका छौँ, क्रिएटिभ युथ सोसाइटी भन्ने। यसमा चाहिँ युवाहरूले गर्न सक्ने खालका युवाहरूका रोजगारका विषयमा, योजनाका विषयमा मेम्बर बन्न चाहनुहुन्छ, केही गर्न चाहनुहुन्छ, नेपाल गएर केही बन्न चाहनुहुन्छ भने यसमा आएर तपाईँहरूले आफ्नो नाम दर्ता गर्न सक्नुहुन्छ। हाम्रो ग्रुपको नाम हो क्रिएटिभ युथ सोसाइटी, सृजनशील युवा समाज नेपालीमा भन्नुपर्दा।